सोरासिसमा विशेष गरेर के खान सकिन्छ, के खान सकिन्न भन्ने विषयमा फर इक्जाम्पल अब रातो मासुहरू, धेरै डेरी प्रोडक्टहरू, अब यो रातो मासुहरू डेरी प्रोडक्टहरू यो सोरासिसमा खानुहुन्न भनिन्छ, किन भन्दा यो अब शरीरमा गएर यो डाइजेस्ट हुन एकदम टाइम लाग्छ, यो स्टोर गरेर बस्छ शरीरमा, त्यसले गर्दाखेरि यसमा चाहिँ राम्रो खालको फ्याट छैन, नराम्रो खालको फ्याट छ जो शरीरलाई आवश्यक छैन, जसले कोलेस्ट्रोल बढाउँछ, हाम्रो लिभरमा फ्याटी लिभर बनाउँछ। यस्ता खालका प्रब्लमहरू ल्याउने यो खानाहरू सोरासिसमा नि खान हुन्न भनेर भनिन्छ। त्यस्तै गरिकन अब डेरी प्रोडक्ट नखाने भनिसकेपछि कुनै पनि डेरी प्रोडक्ट नखाने होला भन्ने हजुरहरूले बुझ्न सक्नुहुन्छ, तर सोरासिसमा दुध तर काटेर दुध एउटा चाहिँ खान मिल्छ। अब यस्तै गरी मासु आइटमहरूमा अन्डालाई चाहिँ अब यो कतिपय सुन्नुभयो भने कतिपयले अन्डा खानुहुन्छ भन्नुहुन्छ, कतिपयले अन्डा खानुहुन्न भन्नुहुन्छ, तर मेरो आफ्नो विचारमा अन्डाको सेतो भाग हरेक बिरामीले खानुपर्छ। बरु डेली खान सकिन्न भने एक दुई दिनको ग्यापमा।